तर हाम्रा पुत्र छैनन् भने पछि गएर हाम्रो गति मुक्ति हुँदैन। र पुत्रदा एकादशीमा हामीले बालकृष्ण भगवानको विशेष पूजा वन्दन गर्छौँ, शालिग्राम भगवानको पूजा गर्छौँ। हरेर नाम हरेर नाम हरेर नामैव केवलं कलौ नास्त्यैव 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 गतिरन्यथा। लसुन, प्याज, अन्डा, मासु, मांस इत्यादि, मसुरको दाल। तर हामी के गर्छौँ, हामी दशमीको दिन राति 12 बजेसम्म यति धेरै खाइदिन्छौँ कि एकादशीको दिन भोकै नलागोस् र द्वादशीको दिन पनि बिहानै 7 बजे उठेर खाइदिन्छौँ। मात्र हामीले अन्न परित्याग गरेर एकादशी हुँदैन दर्शकवृन्दहरू। म त यो कुरा खान्न, त्यो कुरा खान्न, तर हाम्रा ऋषिमुनिहरूले पहिलादेखि नै एक महिनामा 2 दिन भोको बस्नुपर्छ भनेर भनिदिनु भएको थियो। वास्तविकतामा त्यो एकादशीको विधान होइन। तर यदि हाम्रो शरीरले दिएन, कुनै कारणले गर्दा हामी दीर्घरोगी छौँ भने वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नमस्कार दर्शकवृन्दहरू, स्वागत छ धर्मेन्द्र कृष्ण युट्युब च्यानलमा यहाँहरू सबैलाई। दर्शकवृन्दहरू, म यहाँहरूको माझमा राख्न गइरहेको छु श्रावण महिनाको शुक्ल पक्षको जो विशेष एकादशी रहेको छ, पुत्रदा नाम गरेको एकादशी। जति पनि दर्शकवृन्दहरूलाई यस विषयवस्तुमा सम्पूर्ण जानकारी प्राप्त गर्नु छ, के गर्ने के नगर्ने, के खाने के नखाने, कुन विधिले हामीले भगवानलाई यजन गर्ने, कुन विधिले हामीले भगवानलाई पूजन गर्ने र एकादशीका विविध विषयवस्तुहरू जति पनि रहेका छन् दर्शकवृन्दहरू, यस भिडियोको मार्फत यहाँहरूले जान्न सक्नुहुनेछ र पुत्रदा एकादशीको महात्म्य पनि श्रवण गर्न सक्नुहुन्छ। र दर्शकवृन्दहरू, नामबाटै थाहा भयो होला, यो एकादशीको नाम हो पुत्रदा एकादशी। अर्थात् यदि हाम्रो जीवनमा हामी दाम्पत्य जीवनमा प्रवेश गरिसकेका छौँ तर सन्तान यदि भएका छैनन् भने यहाँहरूले पुत्रदा नाम गरेको जो एकादशी छ, जो यसपालि पर्दैछ साउनको शुक्ल पक्षको ठ्याक्कै तपाईँको 20 गते दर्शकवृन्दहरू। त्यस कारणले गर्दा यस 20 गतेको दिन यहाँहरूले बडा निश्चल भावले यदि सन्तति यहाँहरूको छैन भने त यो एकादशी यहाँहरूको लागि अति नै महत्त्वपूर्ण छ। र यदि सन्तति छन् भने पनि भगवान श्री कृष्णलाई नै पुत्रको भावमा भजेर यहाँहरूले विशेष रूपमा यस एकादशीको व्रत लिन सक्नुहुनेछ, किनकि यस पुत्रदा एकादशीको महात्म्य बहुतै विशेष बताइएको छ दर्शकवृन्दहरू। जसले पुत्रदा नाम गरेको एकादशी लिन्छ उसका जन्म जन्मान्तरका, कल्प कल्पान्तरका, युग युगान्तरका दुष्प्रभाव, दुष्प्रवृत्ति, दुसङ्गले आएका सबै पाप राशिहरू जलेर भस्म हुन्छन् दर्शकवृन्दहरू। त्यस कारणले गर्दाखेरि यस्तो दिव्य व्रत यहाँहरू सबैले लिनुहोला। एक त भगवान श्री शिवजीको विशेष आराधना वा उपासना गर्दै हुनुहुन्छ र साथै नारायण भगवानको आराधना वा उपासना पनि पुत्रदा एकादशीको दिन गर्ने हामीलाई शतसौभाग्यको शतप्राप्ति भएको छ। त्यस कारणले दर्शकवृन्दहरू कसैले नछुटाउनुहोला, सबैले यस व्रतलाई अवश्य पनि लिनुहोला। एकादशीको तात्पर्य भक्तवृन्दहरू मात्र भोजन छोड्नु होइन, अपितु पञ्च ज्ञानेन्द्रिय र पञ्च कर्मेन्द्रियको माध्यमबाट जब हामीले भगवानलाई मन पनि अर्पण गर्छौँ त्यो विधानको नाम हो एकादशी। मात्र हामीले अन्न परित्याग गरेर र मात्र हामीले केही विशेष कुराकानी परित्याग गरेर एकादशी हुँदैन दर्शकवृन्दहरू। एकादशी तब मात्रै हुन्छ जब हामीले आफ्नो मनलाई मारेर भगवानप्रति, अच्युत गोविन्दप्रति हामीले यो मनलाई लगाउँछौँ अनि त्यो विशेष पर्वको नाम हो एकादशी। दर्शकवृन्दहरू, एकादशीको महिमा अत्यन्त महत्त्वपूर्ण छ। आजकलको जेनेरेसनमा भनिन्छ नि, म त डाइटमा छु, म त खाँदिनँ, म त यो कुरा खान्न, त्यो कुरा खान्न, आज त म भोकै बसेर आफ्नो स्वास्थ्यलाई ठिक पार्छु, आफ्नो इन्जनलाई ठिक पार्छु भनेर आजकलका जेनेरेसनले, युवा युवतीहरूले भनेको हजुरले सुन्नु पनि भएको होला। तर हाम्रा ऋषिमुनिहरूले पहिलादेखि नै एक महिनामा 2 दिन भोको बस्नुपर्छ भनेर भनिदिनु भएको थियो। किन? किनकि स्वास्थ्यको दृष्टिकोणले पनि एकादशीको व्रत लिनु अति नै महत्त्वपूर्ण छ दर्शकवृन्द। त्यस कारणले गर्दाखेरि जुन एकादशीमा हामी कुटुको पकौडी अनि त्यसपछि नाना थरीका व्यञ्जनात्मक विषयवस्तु, मिठाई इत्यादि हामीले ग्रहण गर्छौँ, वास्तविकतामा त्यो एकादशीको विधान होइन।
यहाँसम्म कि पहिलाका मानिसहरूले त पानी पनि नखाइकन बस्नुहुन्थ्यो, तर यदि हामी सक्दैनौँ भने जल मात्रै खाएर हामीले व्रत लिनुपर्ने हुन्छ। तर यदि तपाईले जल खाएर मात्रै लिन सक्नु हुँदैन भने यहाँले फल खाएर व्रत लिँदा हुन्छ। फल बाहेक अन्य कुराहरू सकेसम्म ग्रहण नगर्दा अति राम्रो, अति उपयुक्त। तर यदि हाम्रो शरीरले दिएन, कुनै कारणले गर्दा हामी दीर्घरोगी छौँ भने अवश्य पनि हामीले फेरि कन्दमूल खाएर हामीले व्रत लिनुपर्ने हुन्छ। सकेसम्म तलेको पदार्थ व्रतको दिन राम्रो मानिँदैन। त्यसर्थ जब हामी पुडी बनाउँछौँ कुटुका या पकौडी बनाउँछौँ कुटुका, त त्यो त्यति राम्रो विषयवस्तु होइन तपाईको स्वास्थ्यको लागि पनि र व्रतको लागि पनि। यहाँसम्म कि के भनिएको छ भन्दा दशमी तिथिमा पनि तलेको पदार्थको सेवन गर्नु हुँदैन दर्शकवृन्दहरू। यहाँहरू यदि एकादशी लिँदै हुनुहुन्छ भने दशमी तिथिबाट नै प्रारम्भ हुनु पर्यो व्रत। तपाईलाई लाग्छ एकादशी एक दिनको व्रत हो, होइन दर्शकवृन्दहरू, एकादशी त 3 दिनको व्रत हो। दशमीको दिन सकेसम्म एक छाक खाएर त्यो पनि लसुन, प्याज, अन्डा, मासु, मांस इत्यादि, मसुरको दाल, यी सबै कुराहरू जो परित्यागका विषयवस्तु छन् त्यो दशमीको दिन पनि खानु हुँदैन। सादा भोजन अवश्य पनि गर्न सक्नुहुन्छ। ठिक यही विधि द्वादशीको दिन पनि अपनाउनु पर्ने हुन्छ दर्शकवृन्द। शास्त्रमा भनिएको छ द्वादशीको दिन पनि एक छाक भोजन गर्ने, त्यो पनि एकदमै शुद्ध र सात्विक। यदि यस विधिको माध्यमबाट यदि हामीले एकादशीलाई पुष्ट गर्छौँ, दशमी र द्वादशीको माध्यमबाट यदि हामीले एकादशीलाई पुष्ट गर्यौँ भने त्यो एकादशीको महिमा अनन्त अनन्त फल दिनेवाला हुन्छ र त्यो एकादशी चाहिँ पूर्ण विधि र शास्त्र सम्मतको आधारमा हुन्छ। तर हामी के गर्छौँ, हामी दशमीको दिन राति 12 बजेसम्म यति धेरै खाइदिन्छौँ कि एकादशीको दिनै भोकै नलागोस् र द्वादशीको दिन पनि बिहानै 7 बजे उठेर खाइदिन्छौँ। यो विधि होइन दर्शकवृन्दहरू, किनकि हामीले व्रतको तात्पर्य के हो? व्रतको तात्पर्य हो तपस्या। त एक दिनको तपस्याको लागि दशमी र द्वादशीको पनि तपस्या हाम्रो हुनुपर्ने हुन्छ। मैले यो भनेको छुइनँ दर्शकवृन्दहरू दशमीको दिन पुरै व्रत लिनुपर्छ भनेर, फेरि विचार गर्नुहोला। तर दशमीको दिन पनि यहाँले एकदम शुद्ध सात्विक भोजन गर्नुपर्ने हुन्छ। अनि दर्शकवृन्दहरू, विशेष रूपमा हामीले ध्यान दिनुपर्ने कुरा, एकादशीको दिन बिहानै उठेर यदि हजुरले ब्रस गर्दै हुनुहुन्छ भने सकेसम्म दतुन जो हुन्छ, जो रुखबाट प्राप्त भएको हुन्छ, त्यो हामीले गर्नु हुँदैन एकादशीको दिन विशेष गरी। तर अहिले जो मार्केटमा आएको छ टुथपेस्ट इत्यादि, त्यो गर्दा त केही समस्या भएन भन्ने कुरा जनाए। अनि बिहानै स्नान इत्यादि गरेर, ध्यान पूजन इत्यादि गरेर भगवान विष्णुको विशेष आराधना गर्नुपर्ने हुन्छ। एकादशीको महात्म्यको विषयमा भनेर भनिन्छ, एकादशी व्रतम पुण्यम सर्वपाप प्रणाशनम विष्णुलोकप्रदम नृणाम सर्व सौभाग्यवर्धनम। जसले एकादशीको व्रत लिन्छ उसको सत सौभाग्यको प्राप्ति हुन्छ दर्शकवृन्द, उसको भाग्यको उदय हुन्छ। भाग्योदयेन बहुजन्म समर्जितेन भनिएको छ नि भागवतमा। हो, एकादशीको व्रत यदि लियो भने जन्म जन्मान्तरका भाग्यहरूको उदय हुन्छ रे। त्यसर्थ दर्शकवृन्दहरू, अवश्य पनि यस दिव्य पुत्रदा एकादशीको व्रत हामी सबैले बडा भक्तिभावको साथमा लिनुपर्ने हुन्छ। त्यसमध्ये पनि दर्शकवृन्दहरू, जब मैले पुत्रदा एकादशीको विषयवस्तुलाई मैले अवलोकन गर्दैछु त पुत्रदा एकादशीको विशेष महात्म्यको महिमा के छ कि पुत्रदाको तात्पर्य पुत्रलाई प्रदान गर्नेवाला, सन्ततिलाई प्रदान गर्नेवाला। किनकि हाम्रो शास्त्रमा भनिएको छ कि यदि पुत्र भएनन् भने हामी दाम्पत्य जीवनमा छौँ, तर हाम्रा पुत्र छैनन् भने पछि गएर हाम्रो गति मुक्ति हुँदैन। त्यसकारणले गर्दा पुत्रको त आवश्यकता हामी सबैलाई पर्छ। त्यसर्थ दर्शकवृन्दहरू, पुत्र प्राप्तिको लागि, सन्तति प्राप्तिको लागि, यहाँ पुत्र मात्रै नभनौँ पुत्री प्राप्तिको लागि पनि, अर्थात् सन्तति प्राप्तिको लागि हामीले एकादशी व्रत गर्नुपर्ने हुन्छ दर्शकवृन्दहरू, पुत्रदा एकादशी विशेष गरी। त्यसर्थ अहिले हामीले महात्म्य पनि श्रवण गर्छौँ, पुत्रदा एकादशीको महात्म्य के कस्तो रहेको छ त। तर त्योभन्दा पूर्व एकादशीको विधिको विषयवस्तुमा यहाँहरूको माझमा मैले छलफल गरिरहेको छु र अवश्य पनि यहाँहरूले बुझ्नु पनि भयो होला कि एकादशी त हामीले दशमी तिथिबाट नै हामी प्रारम्भ गर्छौँ र एकादशीको दिन चाहिँ सकेसम्म हामीले धेरैमा धेरै फ्रुट्स मात्रै खाएर, फल मात्रै खाएर एकादशीको व्रत लिनुपर्ने हुन्छ। तर सबभन्दा विशेषता एकादशीको त तब मात्रै छ पुत्रदा एकादशीको दिन त, किनकि पुत्रदा एकादशी भगवान श्री हरिलाई अत्यन्त प्रिय छ र पुत्रदा एकादशीमा हामीले बालकृष्ण भगवानको विशेष पूजा वन्दन गर्छौँ, शालिग्राम भगवानको पूजा गर्छौँ। त्यसकारणले गर्दा दर्शकवृन्दहरू, यस दिन हामीले बाल गोपालको पूजा गर्नुपर्ने हुन्छ। सनत कुमार भगवानले पनि भन्नुभएको छ। र यस दिन यदि हामीले बाल गोपाल भगवानको पूजा गर्यौँ भने बाल गोपाल भगवान प्रसन्न हुनुहुन्छ हामीबाट र हामीलाई आफ्नै रूपमा आएर पुत्र रत्नको प्राप्ति हामीलाई प्रदान गराइदिनुहुन्छ। त्यसकारणले गर्दाखेरि दर्शकवृन्दहरू, अवश्य पनि बाल गोपाल भगवान प्रसन्न हुनुभयो भने हामीले भगवानको परम भक्ति पाउँछौँ। त्यसर्थ हामीले बाल गोपाल भगवानको विशेष पूजा गर्ने, यस दिन भगवान श्री विष्णुको विशेष यजनमा पूजा गरेर हामीले दिनको सुरुवात गर्ने र सकेसम्म सबै प्रहरमा हामीले भगवानको नाम लिने। मन्त्रतस्तन्त्रतश्छिद्रं देशकालार्ह वस्तुतः सर्वं करोतु निश्छिद्रं नाम संकीर्तनं तव। हरेर्नाम हरेर्नाम हरेर्नामैव केवलं कलौ नास्त्यैव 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 गतिरन्यथा। कलियुगमा त नामकै महिमा छ दर्शकवृन्दहरू। त्यसकारणले एकादशीको दिन विशेष गरी यदि हामीले भगवानको नाम लियौँ भने अरू दिन लिएको भन्दा पनि विशेष फलको प्राप्ति हुन्छ र एकादशीमा त हामीले भगवानको नाम लिनै पर्छ। र विशेष गरी गोपाल सहस्र नामको हामीले पाठ गर्न सक्छौँ आजको दिन। ओम क्लीं देवः कामदेवः कामबीज शिरोमणि श्री गोपालो महीपाल सर्ववेदाङ्ग पारग धरणी पालको धन्य पुण्डरीक सनातन गोपतिर्भूपति शास्ता प्रहर्ता विश्वतो मुखः। यसरी हामीले गोपाल सहस्रनामको पाठ गर्न पनि सक्छौँ र यदि सक्षम छौँ भने हामीले गोपाल सहस्रनामको पाठ गरौँ, नत्र गोपाल सहस्रनामको पाठ श्रवण गरौँ, नभए भगवानको जे नाम आउँछ राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे राधे, यसरी हामीले दिनभरि जति माला हामी जप्न सक्छौँ। अरू दिन यदि तपाईँले 16 माला जप्नुहुन्छ भने विशेष गरी आजको दिन चाहिँ 32 माला जप्नुहोस्। यदि 32 जप्नुहुन्छ भने 64 जप्नुहोस्, यदि 64 जप्नुहुन्छ भने 108 माला जप्नुहोस्। आजको दिन जति धेरै माला जप्नुहुन्छ त्यति विशेष फलको प्राप्ति हुन्छ दर्शकवृन्दहरू। अब आउनुहोस् दर्शकवृन्दहरू, अब हामी पुत्रदा एकादशीको विषयवस्तुमा केही विशेष महात्म्यको कथा श्रवण गरौँ। भगवान श्री कृष्ण स्वयं भन्नुहुन्छ, श्रावणे शुक्ल पक्षे तु पुत्रदा नाम नामतः तस्यां यः कुरुते भक्त्या उपवासं नरः सदा सपुत्रं लभते नूनं यद्यपि स्याद किञ्चन। अर्थात् जसले एकादशीको व्रत लिन्छ, पुत्रदा एकादशी, उसको जीवनमा शत सौभाग्यले शतपुत्रको विशेष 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 प्राप्तिको योग बन्छ दर्शकवृन्दहरू। जो श्रावण महिनाको शुक्ल पक्षमा हामीलाई प्राप्त हुन्छ एकादशी, त्यो एकादशी व्रतको नाम हो पुत्रदा एकादशी। दर्शकवृन्दहरू, अवश्य पनि एकादशीको विशेष महिमा छ। यहाँहरूले एकादशी महात्म्य पनि छिट्टै श्रवण गर्न सक्नुहुनेछ यस धर्मेन्द्र कृष्ण युट्युब च्यानलको माध्यमबाट। र एकादशीका सम्पूर्ण विधिहरू मैले यहाँहरूको अगाडि राखिसकेको छु। पुत्रदा एकादशी कसरी लिने, कुन माध्यमबाट लिने, के गर्ने यस दिन विशेष गरी, यी सबै कुराहरू विस्तृत रूपमा हजुरले श्रवण गर्नुभएको छ। भगवान नारायणलाई सम्झिँदै यदि पुत्र रत्नको प्राप्तिको योग बनाउनु छ भने यहाँहरूले सन्तान गोपाल मन्त्रको जप बिहानै उठेर यस दिन हजुरले गर्नुभयो भने पुत्र रत्नको प्राप्ति हुन्छ। दर्शकवृन्दहरू, यी सबै कुराहरू भन्दै दर्शकवृन्दहरू, अब म यहाँहरूको माझबाट बिदा लिन चाहन्छु। समयानुसारेण फेरि पुनः एकादशी महात्म्य लिएर म यहाँहरूको माझमा उपस्थित हुनेछु। प्रत्येक दिन दैनिक राशिफल यहाँहरूले श्रवण गर्न सक्नुहुनेछ धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको माध्यमबाट। र अवश्य पनि यहाँहरूले आउनेवाला दिनहरूमा पनि यस च्यानलको माध्यमबाट विविध प्रकारका कुराहरू श्रवण गर्न सक्नुहुन्छ भन्ने जानकारी प्रदान गर्दै सबैले यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। सबैको दिन शुभ रहोस्। एकादशी महारानीले सबैलाई कृपा प्रदान गरून्। राधे राधे।